मुसा हो। अब यस्तै हो डेली भ्लगिङ मेरो। योभन्दा अब भ्लगहरू खै के देखाउने यार, जहिले कामै काम हुन्छ। यही हो मेरो कन्टेन्ट, हेऱ्यो हेर्नु, नहेर्नु नहेर्नु, मलाई बाल मलाई बाल। तर सब्सक्राइब चाहिँ गर्नु है, लाइक पनि गर्नु है। ल आज पनि हाल्दै है ढुङ्गा त्यो ठुल्ठुलो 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 टाइपको लगिहाल्छ नि यता। आज तेल लास्टै लो भयो यार, अब किन देखायो भए म तेल मगाउँथेँ होइन। अब त्यहाँ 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 यस्तो यस्तो उस्तो उस्तो अनि त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ त्यहाँबाट अनि त्यहाँ त्यहाँ गर्नुपर्ने छ है। हेलो गाइज, हेलो गाइज, के भयो मेरो? हेलो गाइज, फेरि पनि आइसकेँ म हजुरहरूको सामु न्यु डे न्यू भ्लग लिएर है। ए साढे आइसकेका छौँ भर्खरै। बागमती आज पनि छिरेछ यार, यताबाट बागमती छिरेछ, तर यता चाहिँ आएन है। पानी तान्दैछ, पानी कति भरिरहेको थियो कुनि, तल मोटरबाट तान्दैछ। बकेटले फाल्ने कुरो भएन, अर्को मेसिन छैन, के हो के हो, अर्को मेसिन ल्याइदिने यार। कतिखेरदेखि पानी ताने हो, ताने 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 तानै छ। अहिले गाडी चढ्दैन होला। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। के हो यो? के गर्ने त अब, के गर्ने त, के नगर्ने त खोइ। अब त्यही केटोले चलाइरहेको ठाउँ भस्काएर अलि उता पछाडि पुगाइदिनु पर्यो यार। बाटो चाहिँ त्यो गाडी भएको सिधाबाट बनाइदिनु पऱ्यो क्या, त्यहाँबाट यसो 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 बनाइदिनु पऱ्यो है। अनि खाल्टो अलिकति उयो यही वाल बराबर बनाउनु पर्ने हुन्छ, अलिक बढाउनु पऱ्यो उता। रातभरि पानी परेछ यार, पानी परेको त मलाई त आज त थाहा नै भएन त यार, कस्तो निदाएछ हौ, पानी परेको धरी थाहा नपाउने। ए हिजो यहाँको सोलिङ पनि सकेको रहेनछ यार। पानी त ठुलै परेको रहेछ त, जमिनै लिटिक लिटिक गरेर है, कस्तो थाहा नभएको। काम गरोस् न त केटोले भनेको, के गरौँ के गरौँ भएर यार, अनमोल खोइ कामै गर्दैन त। अब म आफै गएर हानिदिनु पऱ्यो, त्यसलाई उता बढाइदिनु पऱ्यो। गाडी राखेको क्या उता, अलि उता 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 बढाउनु पऱ्यो। ब्रेकर खोलेर बकेट फिट गरेर आइहालेछ। अब बकेट फिट गरेर आइहालेपछि अब यहाँ लेदो फालिहालेछ, दुई चार दिन गाँड मस्काइहालेछ। कस्तो कस्तो गर्मी भयो बिहान बिहानै। आज 30 मिटर चाहिँ न कम्प्लिट हुँदैन होइन, 20 मिटर चाहिँ म निकालिदिन्छु निकालिदिन्छु निकालिदिन्छु। 20 मिटर चाहिँ आज 20 मिटर चाहिँ चिया हानिदिन्छु म है। त्यहाँबाट 10 20 20 मिटर त हानिदिन्छु म, ड्याङ्की ड्याङ हानिदिन्छु। मैले फालेको माल चाहिँ फाल्नु पऱ्यो होइन। पानी ताने ताने छ नन स्टप, कहिले सकिँदैन खोइ। यो पानी सकिने बित्तिकै पानी बन्द गरेर भट्टाभट कि तान्ने हो कि। यो पछाडिको मेसिनले चाहिँ लास्टै डिस्टर्ब गरेको क्या, यो बिग्रेको एक्सिएमजीले लास्टै डिस्टर्ब गरेको। उयो ढुङ्गा छ एउटा ठुलो है, यसले चाहिँ अब के गर्ने हो त्यो चाहिँ थाहा नै छैन। झिक्यौँ भने अझै पहिरो आउँछ जस्तो, झिकिदिनै पऱ्यो। 11 बजीसम्म काचाकुचुक उयो त जाऊ, हिलो अलिकति ठेल्दै उता होइन, अनि ऊ त्यो ढुङ्गाहरू यतापट्टि पल्टी गरिदेऊ, यताउता काचाकुचुक गरेर राखेन है। 11 बजी अब केटोले काम गर्छ, 11:30 बजीसम्म। ए यो पनि लोड गरिदिने हो कि? उयो पनि लोड गर्दा त हुन्थ्यो नि त अनि। हजुर ए ठिक्क अट्छ त्यो, ठिक्क अट्छ।
गर्छ होला। अच्छा, केटाहरूले हानिरहेछ, अब के गर्नु त, यहाँ बसेर नि भएन। अब चल्दिने हो, म त चल्दिने हो, खाना खान चल्दिने हो है। त्यो मेसिन त्यहीँ कुहाउने भयो, त्यहीँ कुहिने भयो, कहाँ अप्ठ्यारो भएको त्यो मेसिनले गरेर काम गर्नु। के गर्नु अब, काम त गर्नै पर्यो है। भाटा आएर 20 मिटर सोलिङ गऱ्यो भने यतापट्टि 20 मिटर बेलुकासम्म आज 20 मिटर कम्प्लिट हानिदिनु पऱ्यो। 10 मिटर भोलि पनि, भोलिको लागि नि काम राख्नु पऱ्यो नि त है। 11 बजेको थाहा पाएन अरे। आज त अनि बुट सुट ठ्याकठुक च्याकचुक नयाँ नयाँ कुकुरहरू देख्छ आजभोलि। कहाँ कहाँबाट मुन्ट्या हो। हाम्रो ड्राइभर क्याम्प, हाम्रो वासरुम कोही आएको छैन क्या हो? सुनसान छ त। कि भात चिया हानिदिइसक्यो। यो चाहिँ क्रिकेट खेल्ने केटाहरू काम है, काचा कुचुक। ओ ए जाउँ है जाउँ, पानी तानिदिनु पऱ्यो रे मोटरको, मोटरबाट।
बगैँले त फालेर भ्याउनु होला नि बरु।
अब फाल्यो भने त भ्याउँथ्यो।
होला।
जाउँ जाउँ जाउँ, फोन आइसक्यो। गाह्रो छ।
के गर्ने दोस्त, पानी तान्नु पऱ्यो अरे। लागौँ। गाह्रो छ हाम्रो देशलाई पानी तान्न।
मेरो त खानदानी ज्यान हो त अनि।
पानी खाए पनि लाग्ने यार।
खानदानी ज्यान हो त अनि।
खाने ज्यान। के गरे? त्यसो नगरौँ न यार ड्युटीमा।
ए।
प्लाट प्लाट हाने।
पब्जी फ्री फायर जस्तो फेरि रिभाइभ हुँदैन नि।
रिभाइभ हुन्छ, अलिक गाह्रै हुन्छ अरे।
रिकल हुँदैन नि, रिकल।
हुँदैन, हुँदैन।
चिया हुन्छ नि फेरि। कसको बक्सर यार, यहीँ झुन्डाएर गएछ यार।
त्यस्तो त नदेखाउने लाज हुन्छ।
के होला? ल यार, हामीले ड्युटीतिर जाँदैछु। एक पनि कति चाँडो बज्छ। अब त्यहाँ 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 यस्तो यस्तो उस्तो उस्तो, अनि त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट अनि त्यहाँ त्यहाँ गर्नुपर्ने छ है। है, पानी पर्ला जस्तो छ, अघिसम्म त धुम्म भइरहेको थियो, अब चाहिँ पानीले हान्ला जस्तो छ है। तर खासै पानी पर्ला जस्तो छैन, एकैछिनमा कहाँ कहाँबाट आउँछ आउँछ। तपाईँ एक टिप ढुङ्गा लोड गर्नु,
ल ल, मात्र हाल्नु पर्ने होला है।
अनि त्यहाँबाट तपाईँ पारी जानु न। ए ल्याऊ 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 ल्याऊ। काम धमाधम भइरह, काम धमाधम, मारामार केटाहरूले चलाइरह। Oh no, oh no, मार्ला नि फेरि मलाई त। हेर, चार्ज बराबरै आउँछ यार। भयो, भयो, भयो। त्यस्तै माथि नि ल्याउनु खोज्यो। भयो, भयो।
उता उता गर्ने मान्छे।
गर्ने नै यता र उता हो। अब गर्ने नि यता र उता। पानी हालिदिनु पऱ्यो रे त्यहाँनिरको। कति गहिरो छ त अनि त्यहाँ भित्रभित्र भित्रभित्र टाँसेर जाँदा नि त्यत्रो पुरेछ। अहिले बिचमा आयो भने झन् गहिरो छ।
कलभर्टमा मजा आउँछ नि, अब जाने भए जाने नि, कति एकै ठाउँ काम गर्नु हो। अर्को सर्वे? ए ओके छ त। 10 मिटरको किला ड्याङ्की ड्याङ दिउँ, 10 मिटर पुगिसक्यो, त्यहाँबाट कति छ डाउन? त्यो गाडी छ। 10 मिटर चाहिँ कम्प्लिट भयो फेरि भन्नाले कम्प्लिट त कम्प्लिटै भएको हिजैदेखि। 10 मिटर यति पर आउँछ, यति पर आउँछ। त्यहाँ कङ्क्रिटबाट माल हाल्नु सुरु भइसक्यो, ड्याङ्की ड्याङ। उतापट्टिको आज दुईवटा कङ्क्रिट हुन्छ होला, यताको सोलिङ चाहिँ हुँदैन, ढुङ्गा चाहिँ झारी भ्याउँछौँ हामी। सोलिङ पनि गर्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन, ढुङ्गा चाहिँ झार्छौँ। अब त्यहाँबाट यता 20 मिटर, यो किलादेखि यता 20 मिटर हो। ए त्यो ढुङ्गा छाने हो कि माटो माटो छाने हो? गाडी नआउँदा जस्तो अहिले यार, फेरि खाल्टोमै जानु पर्ला जस्तो। गाडी आउँदैन अहिले। हुन्डाहरू हल्का हुँदो रहेछ यार, नगाडिने यार। मेरो पछि त त्यहाँ त लात्तो त गाडी थियो त हौ। हुन्डाइ त्यस्तोमा नि गाडी खाएन क्या। आहा, पहिला शीतल भएर हावा चलेर। ल अहिले भेटौँला, के के हुन्छ है देखाइहालौँला। अब यस्तै हो डेली भ्लगिङ मेरो। योभन्दा अब भ्लगहरू खै के देखाउने यार, जहिले कामै काम हुन्छ। यही हो मेरो कन्टेन्ट, हेऱ्यो हेर्नु, नहेर्नु नहेर्नु, मलाई बाल मलाई बाल। तर सब्सक्राइब चाहिँ गर्नु है, लाइक पनि गर्नु है। ड्याङ्की ड्याङ ढुङ्गा छान्न चाहिँ यताउति गरेर चाहिँ यो म त खाना खाएँ, काम गरेँ, यस्तो गरेँ, उस्तो गरेँ है, अनि त्यहाँ गरेँ त्यो गरेँ भनेर देखाउने हो। अब के गर्नु त, यस्तै हो। ल आज पनि हालिदियो है ढुङ्गा, त्यो ठुल्ठुलो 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 टाइपको लगिहाल्छ नि यता। आज तेल लास्टै लो भयो यार, अघि नै देखायो भए म तेल मगाउँथेँ होइन। तेल त 5 बजे त तेल त चिया भयो भनेर पो देखिरहेको रहेछ। ल ल मिसिन लिएर जाउँ, फटाफट लिएर जाउँ, बिहान स्टार्ट गर्नु नि मिल्छ है ठुलो चाहिँ। लिएर जाउँ, तेल त चिया भयो यार, खत्तम भयो, बर्बादै भयो नि। के भयो तानेन क्या हो? कटक टक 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 गर्छ त। जाऊ जाऊ क्याम लिएर जाऊ। तेलै चिया भयो, तेलै सक्यो। अघि नै थाहा भए 5 बजे ए 4 बजीतिर मगाउँथेँ, भर्खर पो याद भएर तेल त लो पो भइसकेको छ। ऊ त्यसले टाल्छ अब। यो त अनि भ्लग हो नि त नि, यो टिकटक होइन क्या, यो भ्लग हो। अब त्यहाँबाट 20 मिटर हो, 10 मिटर त लगभग पुगिसक्यो भन्दा नि भइगयो नि होइन। अलिअलि मिलाउनु कि तानेपछि 10 मिटर आइहाल्यो। अब 20 मिटर हो कि उयो वाल यहाँसम्म आउँछ ठ्याक्कै यो सिधा।
चारवटा, छवटा, आठवटा हुन्छ। ठिक छ, त्यो बिहान 10 बजीतिर उ गरिदिनु पर्ला नि।
भोलि बिहानै आएर
चेक सफा गरिदिने, पानी पठाइदिने।
भोलि बिहानै आएर ढुङ्गा दिनु पऱ्यो।
ढुङ्गा नदिने, चेक गर्छ।
ए चेक गर्ने? ए ए ए ल ठिक छ। छेक्नु पर्छ अग्लो बनाएर, यहाँको हाल्नु आउने हो, यताको हाल्नु आउनु न त्यहाँ।
ऊ सोलिङ पनि ढुङ्गा ऊ दुई टिप जति त्यहाँ रेडी बनाएर राखेको छ। यो सम्म बनाउनु पर्छ, यताको उचालेर हाल्नु। यहाँको त्यताको फेरि हाल्ने, फेरि यताको उतै पल्टी गर्नुपर्छ। यहाँ माथिबाट यो त थुन्नै पर्छ, बाढी आयो भने त लातलुत जान्छ।
यता अलिकति हाल्नु नि, यही झिकेर हालिदिनु नि।
अलिकति थुने जस्तो मात्र गर्ने हो कि यो बराबर एक लाइन एक बकेट। खोइ त एउटा मात्र ढलान भएछ त।
त्यो ढलान गर्छ यसो भन्नु।
हजुर?
त्यो गर्नु पाए आज यो हुन्थ्यो नि।
त्यही त। ल आजको ड्युटी पनि चिया भयो। मेसिन वहाँ पर पुगाइसकेको केटाले कच्चा तेल कच्चा तेल मेरो त सक्यो। त्यो मेसिन चाहिँ त्यहीँ कुहिने भयो। हजुर?
पानी सकेर
कलबेट उठाउनुपर्छ भनिरहेको थियो आज मलाई।
त्यो एकछिन के हाल्छ
एक्सिएमजी हाल्दैछ। ए भइगयो नि त।
4 मिटर भन्नुपर्छ कि के हो?
5 मिटर 4 मिटर नभए दुईवटा 220लाई यहाँ लगाइदिनु क्या त, म त्यहाँ खनेर आइहाल्छु नि।
4 मिटर। सुपर चाहिन्छ दुइटा।
ए
माटो बोक्नुपर्छ त्यहाँ राख्नु हुँदैन।
त्यहाँ त सबै माटो बोक्नु त हो नि।
50 सेन्टी खनेको छ अहिले।
ए पानी तान्नको लागि पर्सनल जेनेरेटर ल्याएर राखेको छ है। घन्टाको 3 लिटर तान्छ अरे। मार परेकै छैन, मार पऱ्यो भने त अहिले पनि डेन्जर हानिहाल्छ नि। नयाँ नयाँ छ यार जेनेरेटर, नयाँ नयाँ छ त, सबै नयाँ हो। ए यो भोलि बिहान त्यो पाइप गएको यतापट्टि सब ल्याङलुङ झर्छ यो। छुट्टी छुट्टी त्यो मेसिन चाहिँ त्यहीँ कुहिने भयो। तपाईँको ड्युटी छैन तोपेको, केही भएको छैन, एकदम ठिक छ। ल के गर्नु त, भिडियो नि यति एन्डिङ गरिदिनु पर्ला जस्तो है। अब गएर भिडियो एडिट गरेर चिया हानिदिने हो, खानासाना खाएर यहाँ हानिदिने हो है। ल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भ्लग चाहिँ डेली आउँछ। 1 इयर्स भ्लगिङ च्यालेन्ज दिएको पनि थुप्रै भइसकेको छ है। ल गुड नाइट गाइज, भोलि भेटौँला है। के के हुन्छ अहिले देखाउन पनि सक्छु, नभए भिडियो यति एन्डिङ पनि हुन्छ है। ल बाई। ओ कोही छैन त यार, आम्मामा यत्रो, यता पनि 10वटा रुम, यता पनि 10वटा रुम। अहिले चाहिँ निस्क्यो फाटाफुटो फाटा। के खाना पाकेर नि चिया हानिदिनु लागिसक्यो हो? पाकिसक्यो? के आज मासु हो? मासु बार पो हो?
शनिबार बिर्सिनु भयो आज?
के थाहा त अब काम अब यहाँ खाल्टोमा छिरेपछि संसार के नै थाहा छैन भनेर।
आज शनिबार हो, मासु डे हो।
ए मासु डे पो हो। क्रिकेट खेल्ने केटाहरूको हेर सब काचा कुचो पार्दैछ। ओ के हो आमामामा पुरा छर्केको छ। ल ठिक छ ठिक छ, बबाल बबाल। अलि झोल सुकाउनु पर्ने हो, अलि सुकाउनु। दाल बनाएर ग्रेभी खाने हो कि हल्का हल्का एक पिस हल्का ग्रेभी तपाईँको लटक्क परेको भए दामी हुन्छ है। हामी नि पाकेपछि चिया हानिदिइहाल्नुपर्छ। ओमाको त्यो बेला कति केजी ल्याएछ? ग्यासको सर्टेज छ यहाँ चाहिँ। अब तरकारी पकाउनुको लागि यत्रो ग्यास होइन।
4 दिन कि 5-6 दिन एउटा ग्यास। साला कत्रो मुसा छ कि यहाँ, भर्खरै छिरा देखेको भने। आमामा, हेर्नु कत्रो बढी बा, ए आमा हो, कत्रो मोटो मुसा हो। ल, यत्रो हुन्छ मुसा, कस्तो गनाएको। खत्रो मुसा हो मासला, सातै लग्यो। ल, खाना नि खाइसक्यो है। अब चाहिँ यतै एन्डिङ है त। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। गुड नाइट गाइज, भोलि भेटौँला है। नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु है।